हेलो, गुड मर्निङ दाइ, के हो आज त नि छारलाङ चुर्लुङ 4 केमा छ त भिडियो त? निस्किन लागेको। यता माथि घ्याउला आउनु न, घ्याउलाको दुइटा हानिदिनु, अनि त्यसपछि उता माथि फेरि जानु, अनि त्यसपछि मुक्तिनाथ हान्नु अनि झर्नु। ल दाइ, ल ल, हामी उकालो पेल्दै गर्छौँ, तपाईँहरूले भेटिहाल्नुहुन्छ नि। भाइ तिम्रो झोङको सानो साउजी हो चाहिँ गाइजहरू। Good morning. अनि साथीहरू झोङबाट देखिने भ्यू हेरौँ, यता थोरङ पिकहरू सबै देखिन्छ, यता तेलुच्चा पिकहरू, यो त ओ धौलागिरी, दादागिरी, चम्चागिरी, सबै गिरी, गिरी ग्याङ, गिरी फ्यामिली छ यहाँ सबजना guys. And these our bicycle है, यो चाहिँ हाम्रो बाइसाइकल। अनि हाम्रो बोसहरू ready. I am already ready, I am born ready, I am born ready guys. यस्तो छ है, घाम चिलिलिली आज छ। अनि यहाँबाट आज हामी बाबु कहाँ जान्छौँ भनिदिउँ त? हामी आज यहाँबाट हामी छाइले चेले चिल्ली जान्छौँ हामी है। अनि यहाँबाटको त्यहाँको डिस्टेन्स भनेको एराउन्ड त्यस्तै 30 किलोमिटर एराउन्ड एप्रोक्स, तलमाथि हुनसक्छ। अनि हामी अहिले त्यही 3700 मुक्तिनाथकै हाइटमा छौँ र हामी 4000को हाइट पास गरेर फेरि डाउन झरेर अनि हामी 3000मा चाहिँ स्टे गर्छौँ। भनेपछि 500 मिटर बिलो यो ठाउँबाट भन्दा है। यहाँ दिदीको खेताला खाजा खुवाउने टाइम भइरहेछ यहाँ, पराठा यहाँ। अब के गर्नु गाह्रो छ, 30 केजीको साइकल भइसक्यो भारी हालेर, यत्रो साइकल अब उकालो पेल्नु साह्रै गाह्रो छ। तर लास्ट टाइम भन्दा त हल्का बनाएको छु मैले, अलिक कम, भोलिसम्म अलिक गरम हुन्छ, अनि त्यसपछि झन् झन् कम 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 हुँदै जान्छ। यहाँ चाहिँ स्टेज छ कि कुदाउनै मिल्दैन यस्तै यस्तै। ल गाइज, झोङबाट हामी निस्किँदैछौँ। अहिले चाहिँ उकालो छ नि त, त्यही भएर मैले यहाँ ह्यान्डलमा गोप्रोलाई एट्याच गरेर राखिदिएको छु। माथिबाट चाहिँ सिङ्गल ट्र्याक छ आज चाहिँ अलिकति, अनि त्यसमा चाहिँ म हेलमेट लाउँछु। यो चाहिँ हाम्रो घ्याउला पास रहेको छ है, एराउन्ड 4000मा छ भनौँ न मिटरमा हाइट चाहिँ। अनि यो रहेको छ हाम्रो बाइसाइकल। बाइसाइकल त ठिकै हो, यसले गर्दा भारी बेसी भएछ अनि उकालोमा पेल्न गाह्रो भइरहेछ। खैर केही छैन। This is the view from Gheola Pass and our team here getting ready for next adventure. त्यस्तै 2 घन्टा प्लस लाग्यो होला हामीलाई यहाँ आइपुग्न, बिस्तारै सर आफ्नै पेसमा। सो that's good time भनौँ न। अब धेरै कुरा के बोल्नु हेर साथी हो, मजाले भिडियो हेर, रमाइलो गर। म अब यत्रो दुःख गरेर हालिरहेको हुन्छु गाइजहरू, इन्जोय गरिदिनुहोस्, रमाइलो मजाले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि हौसला दिनुहोस् भन्न चाहेँ मैले होइन। त्यस्तै हो। अनि यता माथितिर चाहिँ अब मुस्ताङ हो, यो चाहिँ बोर्डर जस्तो हो क्या। अनि अहिले चाहिँ यहाँ नयाँ बाटै भनेको छ ठुलो, पहिले सिङ्गल ट्र्याक दामी थियो, ठिकै छ सिङ्गल ट्र्याक होला भनेर मैले पनि आज चाहिँ भिडियो बनाउँछु भनेर बिहानदेखि नै यसो सानोतिनो गुड मर्निङ सुड मर्निङ हान्दै आएको थिएँ गोप्रोमा। अब यस्तै रहेछ गाइजहरू, मिलेर जाउँ है त। अब सिङ्गल ट्र्याक सकेसम्म म पुरानो हान्ने कोसिस गर्छु। अनि अब त्यही त हो, यता पनि हल्का हिउँ सिउँ परिरहेछ होइन, माथितिर यता पनि छ ऊ। अब त्यो निलगिरी नर्थ कि के भइहाल्यो 7000 वाला पिक भइहाल्यो त्यो, त्यही हो। अनि यता अब धौलागिरी चाहिँ छेकिएको छ। या अब different landscape, different fun, different रमाइलो। अलिकति यो टुरको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ अलिकति ब्याकप्याकिङ टुर हो क्या। तपाईँको आफ्नो सामानहरू लाउने, खाने त नभनौँ, लाउने कुराहरू, आफ्नो बाइकलाई बनाउनु पर्ने कुराहरू चाहिँ सबै सेल्फ क्यारी गर्नुपर्छ क्या। अनि अलिकति गाह्रो छ होइन। अनि गाडी भयो जस्तो हुँदैन ट्रेलहरू कुदाउन, सायद ट्रेलहरू पनि कम कुदाइन्छ। त्यही भएर पनि मैले त्यस्तो धेरै भिडियो चाहिँ बनाएको छैन होइन। त्यही छ, ठिकै छ। अब आज भिडियो बनाइहालेँ, अब आज चाहिँ बनाउँछु, भोलि चाहिँ सायद बनाउँदिनँ, एकदमै लामो बाटो छ भोलि।
40 किलोमिटर लगभग छ च्यालेदेखि घमिसम्म एन्ड बाइकमा, अनि 3000को 4000को हाइटमा 4-5वटा 4000को पासहरू गर्दै जानुपर्छ। भोलि मेरो गाँडकोले यति चाक खरानी हुन्छ कसम। Alright, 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 alright. Ready? Let's go trail. Single track त double track बनाइदिएछ यार, टेन्सन भइगयो। La la la, trails are gone, guys, trails are gone. Look at this, trails are gone. No more trails, no more trails, no more trails. ड्रपहरू हान्दा चाहिँ हुने रहेछ, मजाले हेरेर आएर। Oh shit, कत्रो ठुलो हो यार। That's good. Yeah. It's not big, but I was trying to. Yeah! यहाँबाट यस्तो लिएर यहाँबाट यता झार्नु भनेको यो सब लुज रहेछ क्या, यो यस्तो रहेछ। अगाडिको गयो त गयो यो ढुङ्गामा यहाँनिर यो यस्तो रहेछ क्या, यहाँबाट यसरी झार्नु खोजेको, तर everything is okay. Good crash. एकदमै लुज रहेछ गाइस, के गर्नु अब, बाटोले सबै ट्रेल बिगार्थ्यो यार गाइस, बाटोले सबै ट्रेल लगिदियो है गाइस, के भन्नु अब, यस्तो रहेछ क्या मान्छेलाई मादरचोत। त्यो डाँडै डाँडै यसरी यहाँबाट झार्छु भनेर सोचेको थिएँ, किनभने यहाँबाट ठाडै हुन्छ नि त। साला अगाडिको चक्का त सुलुलु गइ त गयो बङ्गै, त्यसपछि त सिधै होला ह्यान्डल पनि। तेरिका चल्यो गाई चल्यो होइन, सिङ्गल ट्र्याकको त नसक्नेलाई रोड अति loose seat. Okay sir, okay. Let me check, let me check, let me check. बाटोले खाइदियो ट्रेल त सबै। अच्छा एकपल्ट हानी गयो बाटोले गर्दा। ओइ ओइ ढुङ्गा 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 सेक्सन्स रकी रकी। सोल्टी कहाँबाट गयो? उताबाट गयो कि यताबाट गयो सोल्टी? सोल्टी जताबाट गए पनि I'll go this way. We and हल्का रक सेक्सन, हल्का होइन धेरै नै rock section. Rocky, rocky, loose section, be careful. Rocky, rocky section, rocky. Not easy section. This is not easy. This is not easy. Also the rocky section here. Dhunga. And हल्का राउन्ड हानेर चौरी चौरीमा अलिकति गाह्रो सेक्सन छ यो। यहाँ बसेर च्याटोसँगले अवलोकन गरिदिउँ क्या चाहिँ। अब हाम्रो अलिकति त्यहाँ तलसम्म छ बाटो नबनाएको, त्यहाँ तलदेखि पनि फेरि तलतिर बाटो बनाएको छ क्या। त्यो चाहिँ लास्ट इयर बनाएको थियो, यता चाहिँ ए पहिलो वर्ष बनाएको थियो क्या त्यो चाहिँ। अनि यो माथि झोङको चाहिँ भर्खर बनाएको क्या। अब यो बिचमा अब यो सालमा सक्यो, 2000 सक्यो बाटो, साइकल कुदाउने बाटो सक्यो। अब झरिदिउँ है, सिधै झरेर यहाँबाट फुत्त यसरी चढाएर यसरी यहाँबाट यसरी हानेर यहाँ माथि चढाएर अनि फेरि यहाँबाट
Das ist richtig,
Shit, shit, shit.
Jetzt hast du die Gitarre.
Bike साइक फिक्स गरिसक्यो, उसको चेन चुट्यो, पड्याङ्गै चुट्टायो माथि, के अड्किरहेको थियो होला त्यही बेलामा। यताबाट एक बल हानेको थियो साथीले, बाटो त उहाँ त्यहाँ माथिसम्म आइसकेछ हौ यार, उहाँ तलसम्म थियो अस्ति नै। अब यति जोडिदिएपछि त बाटो सक्यो। हल्का रमाइलो। ओए खाल्डो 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 खाल्डो, ओए खाल्डो खाल्डो खाल्डो।
बाटो हल्का साँगुरो छ, बाटो हल्का साँगुरो छ, यहाँनिर ठोकिन्छ टाउको हात सबै। अबुई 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 बुई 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 बुई, यहाँ पनि टाउको छोडी ठोकिन्छ। अनि त्यसपछि हामी यहाँनिर गइन्छ। बाटो त्यहाँबाट थियो क्या, यहाँ फेरि तलबाट चाहिँ यहाँसम्म बाटो ल्याइसकेको रहेछ। त्यो त एक मान्छे ड्रप रहेछ नि, मा झन्डै गयो नि यार। पुग्यो। अब यता साइकल कुदाउनु आइला जस्तो छैन। साइड साइकलको लागि चाहिँ खतमै भयो, बट स्टिल हामीले चाहिँ स्पेसल साइकलको लागि मात्रै भनेर ट्रेल चाहिँ बनाउन सकिन्छ। अब साइकलको लागि पुरानो बाटो चाहिँ सक्यो, अब गाडी आउने मोटर आउने बाटो चाहिँ जे होस् राम्रै भयो भनौँ न। अब यहाँ त्यत्रो खाल्टो रहेछ। है सुपरम्यान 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 सुपरम्यान। अब यो पनि छिटो बनाइदिइहाल्यो हुन्छ बाटो। यति टुक्रा चाहिँ के राख्नु है, के गर्नु अब, कुदाउनै पऱ्यो जस्तो भयो नि होइन। अगाडिको रोटर चाहिँ मेरो बाङ्गिएको छ, अघि मा मुढा ड्याङ्गै छिरेको चक्काभित्र बङ्गै लड्यो नि हौ अगाडिमा। अनि हल्का रोटर नि बाङ्गिएको छ, तर लकिली एकदम सेन्टर गरेर ल्याएछ क्या। त्यत्तिको बाङ्गेको जस छोएको त छैन, तर यहाँनिर लिभरमा चाहिँ फिल दिइरहेछ। अब के गर्नु त नि, अब रोड छैन, वाल राइड हान्नै बस्ने। अब ए रोड बनाएको छ, सिङ्गल ट्र्याक छैन, अब वाल राइड हान्ने। के हो यार, खोलै बगेको छ कि क्या हो यो बाटोमा त यार। ल हेर के भन्छ साथी हो, यस्तो देख्दाखेरि तपाईँहरू। वाह, सेतो माटो आयो है, रातो माटोबाट।